नमस्ते, मेरो नाम doctor Dipendra Pandey. Foot and ankle deformity correction कोर्समा भाग लिनको लागि अहिले म मेडिसिटी अस्पतालमा छु। नेपालमा फुट एन्ड एङ्कल सर्जरी, खुट्टा र यो गोलीगाँठाको वरिपरि फुट एन्ड एङ्कल सर्जरी एकदमै भर्खर इभल्भिङ छ, धेरै एडभान्स भइसकेको छैन अरू जस्तो। हाम्रो अर्थोपेडिकमा पनि सबैभन्दा पछाडि परेको क्षेत्र चाहिँ फुट एन्ड एङ्कल नै हो। त्यसकारण नेपालमा केही गर्न खोजिरहेको अवस्था छ। डाक्टर दमन झाले नेपाल फुट एन्ड एङ्कल सोसाइटी नै गठन गर्नुभएको छ। हामी पनि उहाँलाई पुस गरिरहेको छौँ। उहाँ र नेपाल फुट एन्ड एङ्कल सोसाइटीको विशेष पहलमा एउटा स्टेप टु वक भन्ने एउटा प्रोग्राम हुन्छ। त्यो विश्वव्यापी नै यो फुट एन्ड एङ्कलको डिफर्मिटीलाई कसरी करेक्सन गर्ने, आधुनिक उपचार कसरी गर्ने, राम्रो तालिम कसरी दिने भनेको यो प्रोजेक्ट हो र यो नेपालमा भित्रिनु नै हाम्रो लागि ठुलो कुरा हो। यो ट्रेनिङ लिएर हामीले बिरामीहरूको खुट्टा र गोलीगाँठाको वरिपरि फुट एन्ड एङ्कलको उहाँहरूको समस्याको लागि नेपालमै कसरी आधुनिक उपचार दिन सकिन्छ, कसरी अझ विशिष्ट खालको अपरेसनबाट सुधार गर्न सकिन्छ भनेर तालिम लिइरहेका छौँ। यो तालिम एकदमै उपयोगी छ। हाम्रो ट्रेनरहरू जो आउनु भएको छ, उहाँहरू world renowned foot and ankle सर्जन्सहरू हो। उहाँहरूले लेखेको आर्टिकलै पढेर हामी अर्थोपेडिक सर्जन भएको हो। जसको भिडियो हेरेर हामी सिक्थ्यौँ, जसको आर्टिकल पढेर, किताबमा लेखहरू पढेर सिक्थ्यौँ, उहाँहरू प्रत्यक्ष आएर हामीलाई बिरामीसँगै राखेर एउटा क्लिनिकल स्किल्स डेभलपमेन्ट भइरहेको छ भने सर्जिकल स्किल डेभलपमेन्टमा पनि लाइभ सर्जरीको डेमोहरू हुनु हाम्रो भाग्यको कुरा हो। यो नेपालमा किन आवश्यक छ भन्दाखेरि नेपालमा कतिको जन्मजात खुट्टाहरू बाङ्गो हुन्छ अनि दुर्घटनापछि नि बाङ्गो हुन्छ, तर यसको सही उपचार नभएर जिन्दगीभरि नै खुट्टा दुख्ने, खुट्टा बाङ्गो हुने भएर हाम्रो घर छेउमा, छिमेकीमा हामीले त्यस्तो भेटेका छौँ। त्यसको सही उपचार पनि हुन पाइरहेको छैन। तर यो तालिम लिएपछि हामी नेपालभरिकै 14 जना चिकित्सकहरू छौँ, देशको दूरदराजका छौँ, सरकारी अस्पतालका छौँ, गैर सरकारी अस्पतालका छौँ। यो गएर हाम्रो देशमा सरकारी अस्पतालमा, दुर्गम क्षेत्रका अस्पतालमा पनि अबदेखि फुट एन्ड एङ्कलको आधुनिक सर्जरी हुने मैले अपेक्षा लिएको छु।
नमस्ते, म डाक्टर दिपेश कायस्थ र यो कन्फरेन्स जोइन गर्न आएको छु म हिजोबाट। 4 दिनको प्रोग्राम छ। यो चाहिँ एकदम फ्रुटफुल लागेको छ, किनभने हाम्रो फुट एन्ड एङ्कलमा अब त्यति एक्सपोजर त्यति हुँदैन हाम्रो पोखरामा, होइन? त्यति धेरै केसहरू हामीले हेर्न पाउँदैनौँ। अब यहाँ चाहिँ एकदम एक्सपर्टहरूसँग हामीले एकदम रेयर केसहरू हेर्न पाउँदाखेरि, एक्जामिनेसन बिरामी नै अगाडि हेरेर, होइन, सबै गर्दाखेरि एकदमै राम्रो लागेको छ यो प्रोग्रामहरू। अब भोलि पर्सि हाम्रो सर्जरी पनि, लाइभ सर्जरी, त्यो पनि हेर्न पाउँदाखेरि, म्यानेजमेन्ट कसरी हुन्छ त्यो पनि हेर्न पाउँदा एकदम राम्रो हुन्छ जस्तो लागेको छ मलाई।
नमस्ते, म डाक्टर सार्थक नेपाल। अहिले भइरहेको मेडिसिटी हस्पिटलमा deformity, foot and ankle deformity course Step to वकमा participant as a delegate चाहिँ म आएको छु। फुट एन्ड एङ्कलको केसेसहरू नेपालभरि म्यानेज गर्नलाई चाहिँ अलिकति डिफिकल्टी छ, किनभने एक्सपर्टहरू धेरै भइसक्नु भएको छैन, एकदम लिमिटेड हुनुहुन्छ। त्यसैले चाहिँ यस्तो डिफर्मिटी कोर्सहरू अर्गनाइज गरेर हामी जस्तो यङ सर्जन्सहरूलाई एक्सपर्टिजको माध्यमबाट बिरामीलाई ठिक पार्नलाई धेरै सहयोग पुगेको छ। नेपालमा डिफर्मिटी धेरै छन्, तर उपचार गर्ने मान्छे चाहिँ अलिकति कमी भएको हुनाले यस्तो कोर्सहरू गर्दाखेरि हामी एज अ सर्जनलाई त एक्सपोजर हुने नै भयो, त्यसमाथि बिरामीले सबैभन्दा धेरै सहयोग पाउँछ। बिरामीहरूको उपचारहरू राम्रोसँग हुने, सजिलो हुने, उहाँहरूले चाहिँ अब यहाँ जस्तो स्टेप टु वकमा अपरेसन गर्न आउने बिरामीहरूलाई सहुलियत या पैसै नलागिकन अपरेसन गर्ने हुनाले उहाँहरूले पनि आफ्नो उपचारहरू सजिलो गरिकन र सस्तोमा पनि पाउनुहुन्छ। त्यसैले यो प्लेटफर्महरू यस्तो भइराख्नुपर्छ र मेडिसिटी हस्पिटललाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र यस्तो फ्युचरमा पनि कोर्सहरू गरिरह्यो भने हामी पार्टिसिपेट चाहिँ भइरहन्छौँ। मेडिसिटी हस्पिटल एउटा प्राइभेट हस्पिटल भए पनि यसले सामाजिक सेवाको कार्य पनि त्यस्तै गरिरहेको छ। यहाँको अर्थोपेडिक फ्याटर्निटीको शिशिर सर हुनुहुन्छ, डाक्टर जितु, डाक्टर दमनहरू हुनुहुन्छ। उहाँहरूले पनि धेरै नै राम्रो काम गरिरहनु भएको छ। एज अ अर्थोपेडिक फ्याटर्निटीलाई नै ग्रो गर्ने हिसाबको गरिरहनु भएको छ, जसले गर्दाखेरि बाहिरबाट हामी पनि काठमाडौँभित्र या बाहिरकाहरूलाई पनि यस्तो एक्टिभिटिजहरूमा इन्भल्भ गराएर हाम्रो एक्सपर्टिज पनि इन्हेन्स गर्ने र कुरा पनि गर्दै रहनु भएको छ, जसले गर्दाखेरि हामीलाई पनि राम्रो, धेरै राम्रो लाग्छ।